यो मेरो नातिनी सुनको अन्डा पार्ने कुखुरा क्या, सुनको अन्डा पार्ने कुखुरा।
बच्चा स्याहार्न लान पाइयो नि।
अब ऊ क्यानाडा गई, क्यानाडा गएपछि त कस्तो हुँदो रहेछ भने यो बच्ची लान पायो भने घर एउटा आउने बच्चीको नाममा, अनि $700 आउने उसलाई बच्चीलाई भत्ता होइन त।
बच्चा
अनि उसको आमा बाउ उसको सबैलाई परिवारलाई चाहिँ त्यहाँ घुसार्न पाउने। माइतीको आमा बोलाइसकेपछि उनीहरूको बुढाबुढीको खटपट भयो। खटपट भएपछि छोरो मेरै अगाडि म झुन्डिएर मरौँ कि डुबेर मरौँ भनेर भन्यो। माया पनि गर्नुपर्छ सासूले, दया पनि गर्नुपर्छ, तर बुहारी पनि त त्यही अनुसारको हुन पर्यो नि त। एक हप्ता राखेर चाहिँ म पठाउँछु भनेर भएको सुना चाँदी भए जति पोको पारेर गई। अब क्यानाडा घरको न लौनीको आदेश, न सासूको आदेश, न ससुराको आदेश। अनि ऊ माइतीबाट क्यानाडा कति कारणले गयो त?
बालखा छोरी लिएर गई।
बालखा छोरछोरी छोडेर।
जसले चाहिँ आफ्नो सानी नातिनीलाई 11 महिनादेखि पाल्दै आउनुभएको थियो र उहाँको आमाले चाहिँ 11 महिनाको बच्चा छोडेर जानुभएको थियो र 81 आएर आफ्नै आमाले आफ्नै छोरीलाई 36 लाखमा कुरा मिलाएर छोड्नु भएको थियो र अहिले आएर फेरि पनि आफ्नै बच्चालाई जबरजस्ती गरेर लग्नु भएको छ र उच्च अदालतले पनि एकलौटी गरेर बच्चालाई चाहिँ आमाको जिम्मामा दिएको छ। जो हजुरबुवा जो हजुरआमाले चाहिँ नातिनीलाई परवरिस दिनुभएको थियो, आफ्नो नातिनीलाई पाल्नुभएको थियो, आज त्यही हजुरबुवा हजुरआमाबाट जबरजस्ती बच्चा खोसेर लगेको छ। आज हामी विशेष कुराकानी गर्नेछौँ। फेरि पनि हामी त्यही परिवारसँग जोडिएका छौँ। सर्वप्रथम म सबैजनालाई स्वागत गर्छु। स्वागत छ सम्पूर्णलाई।
हामी त्यो के अरे माइत जान्छ, के अरे विदेशबाट आए, 11 महिना बच्चा छोडे, फेरि विदेश 1 वर्ष हाम्रो भिसा छ भनेर नाति र नातिनी तिनीहरू दुईजना गए, बस्छ 11 महिना। 11 महिना असोजमा 11 महिना पुग्ने, भदौमा आएर भदौमा गए, विदेश गए। त्यस्तो बच्चा 11 महिनाको बच्चा स्याहारेर अनेक गरेर रातभरि नै दुधदानीमा एउटा दुध एउटा पानी दुधदानीमै, तातो पानी दुधदानीमै गरेर बुढाबुढीले स्याहारेको स्याहारे दिन रातै त्यही बच्चाबाट। म पनि अझ कराउँथेँ, अति गऱ्यौ तिमीहरूले, अति नै गऱ्यौ, यो बच्चालाई त अति नै गऱ्यौ, भर्खर खुवाएकी फेरि अहिले खान्छ त त्यसले, नचाहिने काम नगर न, ट्यामले अलि भोक लागोस् अनिखेरि उ गरोस्, खानु खानिदिनु, तिमीहरू त घन्टा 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 हेरेर खानिदिन्छौ, यस्तो अत्याचार नगर न, हेर धेरै भयो भनेर भन्छु, कराउँछु, म रिसाउँछु, नकराउस्, आमा दुध खानु पाइनँ, खुवाउन त पर्छ नि, यस्तो हामीले नस्याहारे कसले स्याहार्छ त यसलाई, आमा छैन भनी। अनिखेरि 1 वर्षपछि फेरि आए बुढाबुढी आए, हाम्रो भिसा सक्यो, हामी जाने भिसा लाग्यो, हाम्रो पढाइ सक्यो, पढाइसकेपछि हामीलाई राख्दो रहन्छ भनेर उनीहरू बिचलिया परे, बिचलिया परे। छोराले हे 2 लाख पैसा झिकिकन अनि फेरि पठाइदियो। अनि दुईजना अनि आए, घर आए। आएपछि त अब भात के अरे भात पकाउने, बुहारीले पकाउने भात, बुहारीले उ गर्ने सबै थरी। बिहान विदेशबाट आयो कि यो गरिदिनु होला भन्ने, जहिले पनि चिया पकाएर लगिदिने, कोठामा चिया पकाएर लगिदिने, तपाईँ मारे कसम ऊ छन् सबैजना, सधैँ चिया पकाएर कोठामा लगिदिने। त असाध्यै गर्छस् हेर भवानी, बुहारीलाई सधैँ चिया पकाएर त कोठामा लगिदिनु पर्छ, नगर्नुहोस् तपाईँ पनि के कुरो गरे, बल्ल बल्ल विदेशबाट आएका छन्, खाउन्न त नि, चाँडै उठ्न सक्दैनन् बानी होला, ढिलो उठ्ने बानी होला, उठ्न सक्दैनन्, के गर्नु त, होस् दिन्छु भन्ने। अनि भात पकाउने, ए खाना आओ खाना आओ भन्ने। अनि भाँडा माझ्न, अब भाँडा माझ्न एक दिन एउटा भाँडा माझ्नलाई पऱ्यो भनेदेखि मलाई ऊ पन्जा ल्याइदिनु, मेरो हात ऊ हुन्छ खतम हुन्छ, पन्जा ल्याइदिनु, नातिले पन्जा ल्याइदियो किनेर। त्यही नै कहिलेकाहीँ आकल झुकल माझी न त हन नाति मान्ने ऊ पखाल्ने, ऊ पखाल्ने ऊ मान्ने
जस्तो कि हजुरको नातिनी बुहारी हुनुहुन्छ, उहाँले चाहिँ बच्चालाई पनि सानैदेखि छोड्नुभयो र यहाँ आएपछि पनि उहाँले चाहिँ हजुरबाट मान सम्मानै खोज्नुभयो। अहिले आएर बिचमा चाहिँ 81 हिजो पनि हामीले कुराकानी गरेका थियौँ कि बच्चालाई चाहिँ 36 लाखमा उहाँले चाहिँ छोड्नु भएको र 36 लाखमा छोडिसकेपछि फेरि आएर चाहिँ अहिले बच्चालाई जबरजस्ती लगेको कुराहरू पनि भन्नुभयो होइन।
छोडेको नि।
खासमा चाहिँ बिचमा चाहिँ छोडेर अहिले चाहिँ लानु भएको छ, किनभने हजुरहरूले स्याहार सुसार गर्दै आउनु भएको, खासमा चाहिँ अहिले किन लग्नु भएको जस्तो लाग्छ हजुरलाई?
त्यही भयो भने हामीलाई पनि छक्क परिरहेको छ, हामी पनि सबै तिन थोक खाइरहेका छौँ एकै चाहिँ नि। त्यसरी चाहिँ नि म पल्लो घरमा बस्ने, कान्छोरा घर पल्लो, माइलो छोरा घर यो बिचको, यो जोड छोरा घर लस्करे हो। म कौसीमा बस्थेँ, उनीहरू सासू बुहारी कौसीमै छन्। अनिखेरि कौसीमा छन्, सासू चाहिँ खै के हो गर्नलाई थिए।
अनि यस्तो हजुर यो कस्तो भयो भन्नु होला भने यो 2 वर्ष के अरे 11 महिना बच्चा ल्याएर यहाँ छोडेर त्यसपछि 1-2 महिना यहाँ बसेर त्यसपछि यिनीहरू लन्डन गए। छोराबुहारी 2 वर्ष लन्डन बसेर घर आए।
होइन एक वर्ष नानी
2 वर्ष घर बसेर लन्डन बसेर आए। त्यसपछि उनीहरूको खटपट हुँदैदेखि भएको। उसले त्यो छोरी सार्न नै आमा बोलाइ, माइतीको आमा। माइतीको आमा बोलाइसकेपछि उनीहरूको बुढाबुढीको खटपट भयो। खटपट भएपछि छोरो मेरै अगाडि म झुन्डिएर मरौँ कि डुबेर मरौँ भनेर भन्यो।
हो भन
उहीँबाट म यहीँ बसेर चाहिँ अनलाइनमा कुरा गरेको, बिन्ती छ बाबु तिमी त्यस्तो नगर, घर आऊ, पैसा छैन भने हामी खोजेर पठाउँछौँ, हामी पठाउँछौँ, तिमी घर आऊ भन्यौँ। भने उसको आमा लिली ऊ चाहिँ नि के अरे बजार चाहिँ नि सपिङ गर्न जाने, त्यो बालाका चाहिँ नि के अरे छोरो मेरो नि त बालाखा छोरो हो नि त्यो होइन र, म मेरो पनि त छोरोमाथि कर्तव्य छ, छोरोको नि कर्तव्य, बहिनीको छोरो मेरो छोरो एउटै होइन र भनेदेखि त्यसरी चाहिँ नि घर आइसकेपछि मेरो बहिनीले कमलिसदेखि लिएर तातो पानीदेखि लिएर ढोकामा ल्याएर राखिदिने, कसैको बुहारीलाई त्यसरी राख्छन् भने भाँडा मान्न लाए उसलाई हातमा चाहिँ नि त्यो अब ग्यास बालेको कालो त छैन नि त, पन्जा चाहिँ नि चम्चा टिरा चम्चाले भात खान पर्ने।
हो नि,
म बहिनीलाई यसरी टाउका नटेका नानी हुन्दे, यो बुहारी हो, बुहारीको थन कहाँ राख, अर्का छोरी भनेर खान नदिने होइन, लाउनु नदिने होइन, माया पनि गर्नुपर्छ सासूले, दया पनि गर्नुपर्छ, तर बुहारी पनि त त्यही अनुसारको हुन पर्यो नि त, दया माया गर्ने।
दया माया गर्नु हो नि त,
ऊ चाहिँ नि कत्रो नै अब त्यो मास्टर पढ्या भन्दैमा मास्टर पढेँ मैले ठुलो चाहिँ नि ऊ गरेँ, म कत्रो नै चाहिँ त्यो प्रधानमन्त्री त्यो राष्ट्रपति त होइन नि त, हामी जस्तै त हो नि भने अनि त्यस्तो गरिसकेपछि अनि आए उनीहरू होइन, आइसकेपछि उनीहरूको यहाँ घरमा खटपट भयो।
सबै त हाम्रै छोराले गएर कमाएर पढाएको त हो नि। त्योभन्दा बढ्ता अरूको बुहारीले पढाएको
मैले के सम्झाएँ भने मेरो छोरो बिरामी भएर अल्का हस्पिटल भर्ना गरेको छ, अल्का हस्पिटलमा भर्ना गरेको बेलामा माथि चाहिँ बहिनी पर सरेको छ, हामीलाई भुजा पकाएको, हामीले भुजा खायौँ, एक एक गाँस भुजा खायौँ, हामी छोरो हेर्न जान लाग्यो। मैले बुहारीलाई हेर त्यस्तो नगर, हेर घर अगुल्टो नरोस् किन बल्दैन, बल्छ कहिलेकाहीँ कसको झगडा हुन्छ, लोन झगडा परालको आगो होइन त भनी त्यस्तोसम्म चाहिँ सम्झाएर यताबाट उता यसो सबै देखाएर गएको बुहारीले उल्टो मलाई चाहिँ नि मेरो घरको मामला उसलाई थाहा छ, यहाँ आएर मलाई सम्झाउने भनेर चाहिँ मलाई त्यस्तो जवाफ गयो मलाई।
हो नि त।
भन्नु ए त मान्छे यति रहेछ ल ठिकै भयो भनी म चुप लाएर बसेँ होइन। त्यसपछि त्यसको एक हप्तापछि छोरोले घर उहाँ अर्को हस्पिटलबाट चाहिँ डिस्चार्ज गरेर घर ल्याएपछि उसकी आमा यहाँ लिन आई, एक हप्ता राखेर चाहिँ म पठाउँछु भनेर भएको सुना चाँदी भए जति पोको पारेर गई। एक हप्तामा आउँछु भने एक हप्ता नि आइन, दुई हप्ता आउँछु भने दुई हप्ता नि आइन। उसले अब कसको सिक्वेस मिलाई कसको चाहिँ नि डिभाइन भिस्टामा ऊ क्यानारा उतैबाट उडी। अब हामीले त दुई दुई महिना थाहा पायौँ होइन त, थाहा पाइसकेपछि अब क्यानारा घरको न लाउनेको आदेश, न सासूको आदेश, न ससुराको आदेश, अनि ऊ माइतीबाट क्यानारा कति कारणले गयो त, बालाका छोरछोरी छोडेर।
को लिएर गई, कोसँग गई होइन त?
त्यसमध्ये पनि त्योभन्दा पहिला बिरामी होइन, बिरामी छोरी हुँदा ए आऊ न तिमी आऊ न भनेर मेरो बहिनीले मेरो ज्वाइँले 100 चोटि बोलाए होइन त।
बिरामी भए आमा चाहिँ छोडेर गएपछि धेरै बिरामी भए अनि आउन
भनेदेखि
होइन,
ए आउन भने
म यहाँ नभए के गर्ने भनी होइन।
त्यतिखेर चाहिँ त्यसलाई चाहिएन।
बच्चाको माया भएन, अहिले चाहिँ बच्चा लगेर जानुभएको
अनि अब अहिले के भयो त भन्नु होला भने अब ऊ क्यानारा गई, क्यानारा गएपछि त कस्तो हुँदो रहेछ भने यो बच्ची लान पायो भने घर एउटा आउने बच्चीको नाममा, अनि $700 आउने उसलाई बच्चीलाई भत्ता होइन त। अनि उसको आमा बाउ उसको सबैलाई परिवारलाई चाहिँ त्यहाँ घुसार्न पाउने।
सबै लाने
यो मेरो नातिनी सुनको
बच्चा स्याहार्न लान पाइयो नि,
हो त्यही हो।
अन्डा पार्ने कुखुरा क्या, सुनको अन्डा पार्ने कुखुरा
भनेपछि उहाँले चाहिँ अहिले भन्नुपर्दा बुहारीले चाहिँ बच्चालाई लगेको कारण चाहिँ सम्पत्तिको लागि नै हो।
सम्पत्तिको लागि लग्यो कि त्यो बच्चाको मायाले लग्यो कि होइन? बच्चाको माया हुने भए 11 महिना पार मात्रै बच्चा आमाको हुँदैन नि, हुन्छ आमा हुन्छ
हुँदैन हुँदैन।
हेर्नुपर्दा त बच्चा जन्म त एउटा जनावरले पनि दिन्छ हेर्नुपर्दा होइन, तर पनि
दिन्छ नि। एउटा चाहिँ नि बिरालाले 4-5वटा बच्चा पाउँछ होइन, कसरी यसरी सोरेर आफ्नो यसरी मुनि राख्छ,
त्यही
त्यो बच्चाको माया भएदेखि हिजो पुलिसले भ्यान हाल्दाखेरि यहाँ बिचमा राख्छन् कि छेउमै राखेर यसो गर्छन्।
राख्छ कि राख्दैन? अनि अब अहिले चाहिँ नि त्यसरी चाहिँ नि उसले त्यस्तो गरेर चाहिँ नि गरिसकेपछि आएर भदौमा आएकी मान्छे महिला सेल लगिन कि हामीलाई, त्यसपछि सातवटा चौकी लगिन कि जाउलाखेल लगिन कि जिल्ला अदालतमा दुईचोटि हामीले जितेर आयौँ होइन।
बच्चा रोएको देखेर सकिँदैन लैहाल्नुहोस्, बच्चा रोयो लैहाल्नुहोस् भने त्यहाँ दुईटामा।
त्यसपछि अहिले उच्चमा उसको को मान्छे छ, उच्चको को छ अब यसको यो कानुन बिग्दो रहेछ, हामीले हिजो थाहा पायौँ कानुन बिक्या हो भने उच्चमा उसको मान्छे जतिजना गयो भित्र गयो नि फेरि
बिकेकै त हो त, बिकेकै हो, कानुन बिकेकै हो।
हामी त पिसा फेर्न जान नि दिएनन्, उता घरमा बनाउन जानु
हामीलाई त एक घरको दुईजना पिसा फेर्न जानु पर्ने, हजुर हामीलाई साह्रै भइसक्यो भन्नुपर्ने भने अस्ति त्यसरी लाठाचार गरे हो
माथि पठाइदियो अरे, माथि।
हामीलाई त
किन भनेदेखि यो मान्छे मान्छेको भाँडो होइन, होइन मान्छेको भाँडो होइन यो, होइन यो मान्छे भाँडो होइन रहन्छ, यो आमाको नाममा कलङ्क रहेछ होइन।
पुलिसले कुट्ने भुत्लाउने नियम कस्तो हो? हामीहरूले चाहिँ बोल्नै नपाउने।
यस्तो आमा अहिलेसम्म मैले नेपाल खालमा देखाएको छैन है।
यो पृथ्वीमा नभएको कानुन भयो अहिले।
यसलाई अहिले यसको आमालाई टाउकामा चस्मा भिरेर त्यही छोरीको प्रसादमा खान जानुपर्ने होइन त, बाउलाई त्यही छोरीको प्रसादमा खान जानुपर्ने, घर बिगारी बिगारी दाजु त्यही बहिनीको सम्पत्ति खानु पर्ने
घर बिगारेर
डिभोर्स गरी पैसा
सबै। दिदी बहिनी
दिदी बहिनी डिभोर्स गरेर त्यहाँ घर बनायो नि, यही घर
होइन,
पैसा खानलाई
हाम्रो घर बेचेर दिएर अनि उसले घर बनायो त्यहाँ। अहिले सबै त्यहाँ थुप्रिरहेछन्।
अहिले चाहिँ नि त्यत्रो त्यो 36 लाख दिनलाई पैसा भन्ने बित्तिकै चाहिँ नि हुँदैन नि त।
सबै छोरीहरू डिभोर्स गर्दै राख्दै गरेछ।
अहिले भर्खर भने उसले छोरी मलाई चाहिँ यति लाख चाहियो उति लाख चाहियो भने यो अन्तर्वार्ता हिजो पनि बेलुका भइसकेको छ होइन, भने लास्टमा आएर 36 लाखमा चाहिँ नि ऊ भयो होइन। भनिसकेपछि त्यो 36 लाख लिने बेला मेरो छोरी मलाई चाहिन्छ, बरु म पैसा लिन्न किन भन्न सकिनँ?
किन होइन त?
उसलाई यति पैसाको माया रहन्छ, छोरीको माया रहेछ भने त पहिला छोरी छान्छन् नि मान्छेले, हो किन?
उसलाई पैसा चाहिने, पैसा पनि चाहिने, आएर छोरी पनि चाहिने, धन ठुलो भयो उसलाई, छोरी ठुलो भएन
हो त नि,
माने अहिले त्यसलाई त्यतिखेर चाहिँ धन ठुलो भयो, अहिले चाहिँ त्यो धन लिइसकेपछि छोरी किन ठुलो हुने आइ त
त्यतिखेर।
छोरी ठुलो हुन आइ त,
भने त्यो कुखुराको सुन के कुखुराले सुनको अन्डा पार्ने होइन त यो।
उहाँले चाहिँ एउटा माध्यम बनाउनु भयो उहाँलाई। र हिजो पनि हामीले कुराकानी गर्ने क्रममा चाहिँ सुनेका थियौँ कि अहिले नातिनी यो घरबाट गएपछि अहिले खुसी हुनुहुन्न अथवा उहाँको स्वास्थ्यमा अलिकति असर पनि आएको छ।
दुखी छ। हिजो
दायाँ बायाँ पनि खुसी कोही पनि छैनन्, कोही पनि खुसी।
हिजो हामीहरू यस्तो यो नातिनी यहाँभित्र आएपछि फुलको थुम्मा जति हुन्थ्यो नातिनी है।
यति फुलको थुङ्गा जस्तो गरेर राखेको थियो त्यसलाई, हो फुलको थुङ्गा जस्तो गरेर राखेको थियो, कोही पनि खुसी छैनन्।
हिजो अब अस्तिको दिनमा अब त्यहाँ चाहिँ नि कसैको कुरा नसुन्ने, हामीसम्म हाम्रो त कुरै नसुन्ने, कुरै नसुन्ने।
छन चाहिँ त्यसरी खोसेर लान पाइन्छ? यो कानुन पनि उल्टो भएको।
सरकारले कानुनले के बनायो यो?
कानुनले के गरे, न्यायाधीशले के भने, के गरे त्यो? त्यसो गर्न पाइन्छ होइन?
न्यायाधीश यो नकुल सुवेदी अनि अर्को के रे
भनौँ न,
पैसामा बिकेछ न्यायाधीश,
यो त
कति पैसामा बिक्या त?
न्यायाधीश पनि पैसा बिकेछ,
पैसामा बिक्या त होइन भने त के त्यसले माइतबाट लिएर आएको छोरी हो र त?
अन्याय र न्याय गर्न बसेको होइन।
होइन, छोरी त दुईजनाको हक लाग्छ नि, लागे पनि उसलाई चाहिँ नि हक छैन।
जस अब यो पैसा कानुन बिग्दो रहेछ, यति मात्र भनौँ कानुन बिग्दो रहेछ होइन त, कानुन साह्रै बिक्या हो यो। त्यो मेरो नातिनी कैतिनी होइन, कसैलाई ज्यान मारेकी होइन, होइन।
होइन
पुलिस पुरा चाहिँ नि अब सातडोबाटै जाउलेल होला हिसाबले। पहिला हाम्रो मास्क धेरै देखेर पुलिस डिटी बोलायो, त्यो दिन टिन्टी पुलिस बोलाएको बिहिबारको दिन।
उसलाई त कुट्यारे पनि भुत्लाको मुनिले।
होइन, छम छम मान्छे काटेर जानेलाई केही गर्न सक्दैन पुलिसले पनि, होइन त?
मेरो बहिनीलाई यसरी कपाल तानेपछि मैले के गरे यो हात हाल्न मिल्छ?
ल भनौँ न, मान्छे काटेर जानेलाई, बलात्कार घटना हुनेलाई केही गर्न सक्दैन। यो सोझा सादा उसलाई चाहे पाए चाहिँ नि यसरी स्याहारेर कति फुलको थुङ्गा जस्तो गरेर राखेर नातिनी स्याहारेर हजुरबाउ हजुरआमालाई चाहिँ कुट्न आउने पुलिसले पनि
निर्मलाको घटना बलात्कारले के
मेरो बहिनीलाई हात हालेपछि मेरो बहिनीले त्यस्तो गरे स्याहारे नातिनी, म भइदिए भए त अझ त्यो त्यति मात्रै गरी मेरो बहिनीले, म भइदिए भए त सके सोसाइटी गर्थेँ होला मैले त है, त्यस्तो गर्थेँ होला मैले त्यसरी स्याहारे।
अन्याय र अत्याचार भएको होइन त? कति अत्याचार भएको त?
मेरो बहिनी रोएको देखेर त्यो उसा च्यानल गेटमा भित्र जाने, अदालतको भित्र जाने च्यानल गेटमा यसरी ड्वाङ ड्वाङ टाउको टोक्दाखेरि हामीले यसरी तानेर ल्याउँदाखेरि यसरी कपाल समातेर उ गरी, किन कपाल समाते त को होस्, मैले त्यही भन्दा हो पुलिसलाई, हात हाल्न पाइँदैन,
कतिचोटि फेल भएर, कतिचोटि फेल भएर बेहोस भएर हो त।
हाल चाहिँ हाल्नु नपाइने।
हात हाल्न पाइँदैन, तेरो नाम के हो भनेर सोधे नि हो भने
अनि त्यसले त्यो पुलिस भएकै हात हाल्न भनेर हो त?
त्यो नाम त झिकेर बकले हालिदिए।
झिकेर बलीमा हाली
सक्नेलाई ज्यान मारालाई हात हाल्न सक्दैनन्, बलात्कारलाई हात हाल्न सक्दैनन्,
जस्तो कि पनि अहिले हेर्दाखेरि चाहिँ अब
आएको होइन।
निर्मला हत्याकाण्डलाई के गर्न सकेका छैनन् अहिलेसम्म।
हुन्छ, हेर्नु पर्दाखेरि चाहिँ अहिले पनि बच्चाले आमालाई अझै पनि चिन्नुहुन्न होइन? जसरी हजुरआमा हजुरबुवालाई नै आमा बुवा भनेर बसिरहनु भएको छ र अहिले हेर्नु पर्दाखेरि चाहिँ अहिले बच्चा अन्यायमा हुनुहुन्छ होइन?
चिनेको छैन हजुर ड्याडी मम्मी अन्यायमा यो
र
साह्रै अन्यायमा परेको छ, साह्रै अन्यायमा।
बच्चा असाध्य असाध्य बिन्ती छ मेरो यो मिडिया दाजुभाइ सबैहरूलाई बिन्ती छ, बच्चालाई सोधेमा हुन्छ।
बच्चालाई नै इन्टरभ्यू लियो भने थाहा हुन्छ। ल बच्चालाई इन्टरभ्यू लियो भने थाहा हुन्छ, बच्चालाई चाहिँ इन्टरभ्यू लिनुपर्छ।
मेरो बच्चा यस्तो न्यार्स्या छ, यस्तो न्यार्स्या छ, हिजो त म हेर्न नसकेर त्यो भित्र चाहिँ नि ड्याडीलाई यसरी च्यापेर, ड्याडी मलाई घर लगिस्यो न, मलाई घर लगिस्यो न,
अनि
पानी म घर घर
म पानी पनि घर खाने, सबै म घर खाने भनेर त्यस्तो बच्चा छोडेर चाहिँ नि आउन परेर हामीलाई चाहिँ नि हामीले आँसुले बाटो नदेखिकन आएको छ भने अपहरण हो त्यो।
पुरै अपहरण गरे हो यो,
हो त नि
अपहरणै गरेको,
अपहरणै गरे हो पुरा चाहिँ प्रशासन के पुलिस फोर्स लाएर अपहरण गरे हो।
गरेको। अनि
राति अस्ति पनि राति हिजो पनि त्यो 10 बजे लिएर आउनु भने मान्छेलाई हिजो 12:30 बजीभित्र पसाल्यो।
होइन अफिस जहिले जाने राति। अस्ति
जस्तो कि अहिले हजुरले भन्नुभयो कि अब कानुन पैसामा बिकेको छ भन्नुभएको छ, हामी अन्तिममा पनि छौँ, हिजो पनि कुराकानी गऱ्यौँ, अहिले पनि गऱ्यौँ होइन। पक्कै नि अब नानीलाई चाहिँ न्याय पाउनुपर्छ, नानीले चाहिँ के भन्नुहुन्छ?
न्याय पाउनु पर्छ, अन्यायमा परेको छ न्याय पाउनु पर्छ।
यो न्याय पाउन पर्छ, अन्याय परेछ मेरो नातिनी, अन्याय परेछ, न्याय पाउन पर्यो।
ल यो त अन्यायमै परेको छैन, न्याय चाहिँ नि पाउनु पर्छ, न्याय पाउनु पर्छ।
पैसामा बिक्ने सरकारलाई चाहिँ के भन्नुहुन्छ?
हामी न्याय चाहिन्छ होइन,
खुसी चाहिँ हामीले चाह्यौँ, खुसीले उसले कहाँ बस्छु
चाहियो
उसले पहिल्यै
भन्थे
उसले होइन, ठिक छ होइन,
म छोरी लान्छु पैसा लान्न, माया भए म पैसा लिन्न, मेरो छोरी दिनुहोस् भन्नु पर्छ, पैसा दिनुहोस् म छोरी लान्न भन्यो।
होइन दिदी। त्यो बच्चाले ल म मेरो मम्मीसँग जान्छु भने पनि खुसीले मम्मीलाई सबैले नमस्कार गरेर दिनिनँ भनेर गएको होइन।
हामी
मेरो मम्मीबाट जान्छु भनेर ऊ खुसी भएर गएको भए सबैजना खुसी भएर हामीले पठाउने।
भन्दैन।
पठाउनु।
अनि उसले मम्मीलाई त को भनेपछि उसले चिने खाएन, यो को त मेरो ड्याडी, यो को त मेरो मम्मी, हजुरबाउ र हजुरआमालाई।
हजुरबाउ हजुरआमालाई चाहिँ नि ड्याडी मम्मी
अनि मम्मी को त्यो को त भन्दा मैले चिने खाएन भने त्यो बालखाले भन्दाखेरि यसरी अँगालाएर मम्मी मेरो ड्याडीले त थुन्नी भनेको छ, मेरो ड्याडीले थुन्नी भनेको छ, म बोल्नु हुन्न रे हो मम्मी भनी हिजो दिनै बच्चाले।
बोल्नु हुन्न रे, चुप लाग्नु भने सिकाइसकेको छ।
अनि त्यो बच्चाको खुसी, हामी त त्यो बच्चाको खुसी चाहन्छौँ।
डर तरासमा राखेको छ बच्चालाई, डर तरासमा राखेर त्यस्तो गरेको छ।
हजुरहरूले चाहिँ बच्चालाई नानी तिमी कोसँग जान्छौ, ड्याडीसँग जान्छौ कि मम्मीसँग जान्छौ कि तिम्रो मम्मासँग बस्छौ भनेर हजुरहरूले सोधिस्यो।
अब त बाबासँग बोलिस् भने तेरो बाबालाई थुनिदिन्छु भनेपछि त
उसले कोसँग जान्छ भन्छ, अनि त्यसमा हामी खुसी
पैसा
पुलिसले सिकाएको
छौँ।
दिन्छु बच्चा लानु
होइन त त्यो।
भन्न खोजेको चाहिँ त्यही हो,
हामी त अब ऊ खुसी साथले उसले म मेरो मामासँग बस्छु भन्यो भने हामी हस् हजुर भनेर आउँछौँ
त्यसो भन्नु हुन्छ त
आउँछौँ त्यही भनेर गएको हामी।
है। हामी एकदम खुसी भयो के अरे भएर आउँथ्यौँ हामी हिजो।
होइन, रोएर त्यस्तो गरेर को होइन भनौँ न, हामीलाई पनि
अब उसले चाहिँ नि मेरै बहिनी मेरै ज्वाइँलाई ड्याडी मम्मी मलाई घर छिटो लगिसो न, मलाई घर छिटो लगिसो भनेर चाहिँ
पापाले
उसले हजुरबाउ हजुरआमालाई
पानी दिँदा साथै हजुरबाउको हातबाट चाहिँ हजुरबाउको हातबाट पानी चाहिँ तानेर खाएको भने यहाँ जिल्ला अदालतमा लाँदाखेरि बस सिद्धिएर बाहिर निस्किँदाखेरि यो
कहाँ लान्छे मलाई, कहाँ लान्छे कहाँ लान्छे भने अरे बिचरा।
बच्चाको मेन्टल नै नहुने गराइदिइसक्यो कि यता र उता लगाएर।
आँखाको चाहिँ नि आँखा जचाउने त्यो चस्मा उसमा भित्र चाहिँ हत्तर पत्तर बेन्चभित्र लुक्नु गयो कि त्यो आयो अब मलाई लान्छ अरे भनेर,
अरे शिव,
आमा आउनुभयो भनेर
आम उसको मम्मी आयो अब मलाई लान्छ भनेर, यो नानी लान्न लान्न म
उसको मम्मी आयो भने
मम्मी भन्ने त उसलाई मतलबै भएन,
छु लान्न छोरी तिमी निस्क्यौ बाहिर भनेर मेरो नातिनीलाई मैले बाहिर लिएर आएको।
खानै भेट्न नि म त।
स्कुलमा अघि मिसहरूले पनि भन्नुभयो होला होइन, स्कुलमा
पक्कै नि हस्, पक्कै नि हामीले मिसहरूसँग पनि कुराकानी गऱ्यौँ, सबैसँग कुराकानी गऱ्यौँ। अहिले सबैसँग कुराकानी गर्ने क्रममा बुझ्दाखेरि चाहिँ अहिले बच्चा अन्यायमा हुनुहुन्छ, उहाँलाई चाहिँ न्यायको खाँचो छ। हामीले चाहिँ सबैजनासँग कुरा गऱ्यौँ, हजुरले पनि समय दिनुभयो त्यसको लागि thank so much.
अन्य छ, अन्य छ, हो बच्चालाई न्याय चाहिन्छ, चाहिन्छ ल।
र जसरी चाहिँ अहिले भन्नुभएको छ कि सरकार नै पैसामा बिकेको छ भन्नुहुन्छ, त्यस्तो सरकारलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
हजुर यस्तो कानुनलाई त जस्तो अब भनौँ न यस्तो के अरे उसमा चाहिँ नि बिक्ने कानुनलाई चाहिँ नि बाहिर पर्दाफास गरेर ल्याएर यो सत्यको सत्य, दुधको दुध, पानीको पानी गर्न पर्यो।
होइन प्रशासनहरूले न्यायाधीशहरूले चाहिँ के भन्नु पर्थ्यो भने बच्चाहरूलाई,
त्यतिमा चाहिँ धन्यवाद, यति चाहिँ नि गर्न पर्यो हजुरहरूले।
अनि
नानी तिमी कोसँग बस्थ्यौ, म अथवा मेरो मामीसँग बस्छु, हामी खुसीले पठाउँथ्यौँ।
त्यो सोध्नु पर्यो नि त।
उसले मेरो ड्याडी भने हजुरबाउ, मम्मी भने उसको हजुरआमा, उसले बुवा भन्दिनँ। अनि तिमी कोसँग बस्यौ भने मेरो ड्याडीसँग, मेरो मम्मीसँग भनेपछि अनि त्यो उयो को त भन्दा मैले चिना खाएन भनेपछि त्यस्तो पनि अन्धकार आँखा छोपिया जस्तो
अनि त्यो न्यायाधीशको नियम
अत्याचार
गरेर चाहिँ
त्यस्तो
भएन त,
त्यो
हुन्छ।
सोझै अत्याचार हो कि होइन?
बालकाहरूको त के न्याय नै छैन।
पहिला पहिला 5-5 घन्टा 6-6 घन्टा त्यो उसमा जाउलाखेरि लाँदाखेरि।
त्यो न्याय
हस् त हस् हस् हस्
न्याय पाइने त न्याय पाउँदा चाहिँ
न्याय चाहिँ नि पाउनु पर्छ, जसरी भए पनि न्याय पाउनु पर्छ।
न्याय चाहिँ नि हामीलाई दिलाउनै पर्छ।
ल त्यही हो।
अनि एउटा कुरा,
अन्याय नै परेको छ है।
एउटा छोरो त्यो एउटा बुहारी, हजुरहरूले घर पनि देखिहाल्नुभयो, हवेली दरबार जस्तो घर पनि छ होइन, उसलाई कुनै दुःख
यो मलाई गराइदिन्छु बित्ती छ।
नरुन बुढी, सत्यको जित हुन्छ,
कष्टको छैन। यहाँनिर
सत्यको जित हुन्छ।
सत्यको जित हुन्छ, रुनु हुँदैन।
त्यति उसलाई चाहिँ नि बोकाको मुखा कुहिनो नअटाएर उसले घर छोडेर हिँडेको
किनभने सत्यमा बसेको छ, सत्य छ, सत्यको जित हुन्छ के, नरुनु।
छोड्या होइन त।
सत्य डग्दैन आमा,
बुढी।
अनि तक्दै तक्दैन, कति बेर तक्छ र?
असत्य टक्दैन। हामी सत्यमा छौँ, असत्य तक्दै तक्दैन, नरुनुस्।